साउन महिना सुरु भएसँगै हरियो चुरा पोतेर मेहेन्दीको रौनक बढेको छ। हिन्दू धर्ममा भगवान शिवको प्रिय मानिने यो महिनामा महिलाहरू चुरा पोते मेहेन्दी लगाएर व्रत बस्ने चलन छ। यही अवसरमा बजारमा चहलपहल देखिए पनि चुरा पोते व्यवसाय भने व्यापार सुस्त भएको गुनासो गर्छन्। काठमाडौँबाट अस्मिता बमको रिपोर्ट।
आजबाट साउन महिना सुरु भएको छ। यो महिना प्राकृतिक रूपमा हरियालीपूर्ण महिना हो भने हिन्दू धर्मअनुसार भगवान शिवको प्रिय महिना पनि हो। साउनमा माता पार्वतीले पति महादेवलाई खुसी बनाई सौभाग्य प्राप्त गर्न हरियो चुरा पोतेर हातमा मेहेन्दी लगाएको कथन हिन्दू धर्मग्रन्थमा उल्लेख छ। विवाहित महिलाहरूले आफ्ना श्रीमानको आयु लामो होस् भनी हरियो चुरा पोतेर मेहेन्दी जस्ता श्रृङ्गारमा सजिएर साउने सोमबारको व्रत लिने गर्दछन्। महिलाहरूको यही मागलाई पूरा गर्न बजारमा हरियो चुरा पोतेर मेहेन्दी जस्ता श्रृङ्गारका सामानहरूको बिक्री वितरण बढेको छ। असन बजारमा पनि मानिसहरूको चहलपहल छ। खास गरी असन इन्द्रचोक क्षेत्रमा चुरापोतीको बढी किनबेच हुन्छ। पर्याप्त विकल्प हुने भएकाले धेरैजसो ग्राहक त्यहीँ पुग्छन्। असार अन्तिमदेखि नै महिलाहरूले साउनको किनमेल गर्न थाल्छन्। बजारमा चहलपहल भए पनि विगतका वर्षभन्दा यस वर्ष हरियो चुरा, पोते, मेहेन्दी तथा लुगाको व्यापारमा कमी आएको व्यवसायीहरूको गुनासो छ। आर्थिक मन्दी तथा भन्सार कर र सामानमा लाग्ने अन्य करका कारण बढेको महँगीले व्यापार घटेको अनुमान उनीहरूको छ। सरकारले भन्सारमा लगाएको करको दायरा केही फराकिलो बनाइदिए व्यापार व्यवसायले गति लिने उनीहरूको भनाइ छ। व्यापार शून्य हुँदा पनि सरकारले मनलाग्दी राजस्व उठाएको आरोप व्यवसायीहरूको छ।
महँगाइहरू पनि बढ्दै गइरहेछ, सामानहरू पनि त्यस्तो पाइरहेको छैन। अब सामान पाए पनि मान्छेहरूले अब त्यस्तो पैसा दिन सकिरहेको छैन क्या। जोसँग अब पैसा टन्नै छ अब तिनीहरूले त गर्न सक्छ। अब जस्तो अब हामी जस्तो मिडल क्लास फ्यामिली यता यिनीहरू हुन्छ नि, तिनीहरूले अब सस्तो सस्तो लाउनु पर्छ क्या।
कहिले सुन पसलेले के गर्छ भन्छ, प्रदर्शन गरिरहेछ। अनि मान्छेहरू पनि त्यति छैन, पहिला जस्तो त छैन अहिले दिदी।
भन्ने कम छ, त्यसरी धेरै कम छ, पहिलाभन्दा त धेरै कम छ।
सामान भन्ने मात्रै हो, यत्तिको सुक्खा हालत छ, व्यापार स्यापार केही छैन, बस्यो मोबाइल चलायो, त्यत्तिको टाइम पास भइरहेछ। यो आर्थिक मन्दी एकदम सरकारको कमी कमजोरीले केही त्यस्तो भएको छैन, व्यापार स्यापार एकदम सुक्खा लागेको छ।
आउँदाखेरि राजस्व तिर्नलाई प्रब्लम भएन, तर कस्तो भयो भने फोकस चाहिँ राजस्वमा मात्रै फोकस भयो कि त्यो राजस्वले उठाएर त्यसलाई डेभलपमेन्टमा खर्च गर्न सक्यो भने देश डेभलप हुन्छ। अहिले राजस्व उठाउने त्यसलाई एक्सपेन्डिचर मात्रै भइरहेछ, त्यसको क्यापिटल एक्सपेन्डिचर भएन।
कच्चा पदार्थमा लाग्ने करलाई कम गरिदिए वस्तु उत्पादन सहज बनिदिने र व्यापार फस्टाउन सक्ने व्यवसायीहरू बताउँछन्।